ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीमन्महागणाधिपतये नमो मामहेश्वराभ्यां नमः। अथ दीप प्राज्वल्य। ॐ महापृष्ठो दिवि अग्नि पृष्ठो अग्नि वैश्वानर पृष्ठो दिवि सनो दिवासैकस्पातु नक्तं महा नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा मम दुःख विनाशाय ज्योतिरूप नमस्तुते। कर्मसाक्षिणे भगवन् दीपनारायणाय नमः। अथ कलश पूजनम्। ॐ महाकलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूले तस्य स्थिते ब्रह्मा मध्ये मातृगणस्मृता कुक्षौ तु सगरा सप्त सप्तदीप वसुन्धरा ऋग्वेदस्य यजुर्वेदो सामवेदो यथर्वा कलशस्थ वर्णाय नमः। अथ गणेश पूजनम्। ॐ गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वशो मम आहम जानि गर्भधम त्वमजासि गर्भधम सिद्धि बुद्धि सहिताय साङ्गाय श्रीमन्महागणाधिपतये नमः। तत देवी पूजनम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। आयोजक बिन्दुवासिनी मन्दिर संरक्षण समिति, राष्ट्रिय लोक भजन चोटका संरक्षण समितिलाई यो समय हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म ॐकारेश्वर भजन समूह, राष्ट्रिय लोक भजन चोटका संरक्षण परिषद नेपाल। स्पिकर अन गरिदिनुहोस् न, स्पिकर अन छैन रे। गर्दै यो स्पिकर अन गरिदिनुहोस् त, स्पिकर अन छैन रे। छ छ छ र छ। भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरका कृपाले आज हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद दिँदै नारायण हे राम राम जय गुरु गणेश। शिरमा आई बस्ने गरिदेऊ न। नारायण शिरमा आई बस्न गुरु गणपति, मुखमा सरस्वती माई, कुममा आई बस्न ती वीर हनुमान, रक्षा गरो हामीलाई। नारायण हे राम राम रक्षा गर है। ओ नारायण हरि यसै गरी रक्षा गर। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यो बडा दसैँको बेलामा, आज अष्टमी तिथिको बेलामा परम प्रभु परमेश्वरका कृपाले हेर्नुहोस्, हामीहरूले श्रीमद् देवी भागवतको पञ्चम स्कन्ध अन्तर्गत रहेको भक्त भागवतहरू हेर्नु, महिषासुरलाई देवीले वध गरेको लीला सुनाउँदैछु। भक्त भागवतहरू हेर्नुहोस्, भगवानका कृपाले आखिरीमा भगवान प्रभु परमेश्वरलाई को कृपाले देवीद्वारा महिषासुरको वध गरेको म हजुरहरूलाई लीला सुनाउँदैछु। महिषासुर नाम गरेको दानव।
रम्भ नाम गरेर एउटा भैँसीको संसर्गबाट जन्म भएको थियो र सारा हेर्नु पातालको राजा भएपछि मर्त्यलोक र स्वर्गलोक पनि जित्छु भनेर नारायण हे राम राम गर्छ तपस्या। महिषासुर राजा हे गर्छ तपस्या। नारायण राम हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरको जो देवाधिदेव प्रभु परमेश्वर ब्रह्मदेवको तपस्या गरेपछि सयौं वर्ष महिषासुरले तपस्या गर्दा सृष्टिकर्ता ब्रह्मादेवले नारायण हे राम राम दर्शन दिनुभयो।
कति राम्रो दर्शन दिनु।
सृष्टिकर्ता ब्रह्माजीले दर्शन दिनुभयो। नारायण राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरले मेरो ध्यान पनि धर्यौ, पूजा आजा पनि गर्यौ। के का लागि पूजा आजा गर्यौ? नारायण हे राम राम माग वरदान।
तिमीले पनि माग वरदान।
ओ तिम्रो मनमा के छ अवसर परिरहेछ माग वरदान। नारायण राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, सारा त्रिलोककै म विजय गर्न सकौँ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा बनाउँछु मैले घर। देवता दानव दैत्यबाट नमरु, के मान्नु श्रीको डर। नारायण हे राम राम माग्यो वरदान।
त्यतिखेर माग्यो वरदान।
ओ त्यसै बेला अवसरमा नारायण राम हे राम हे राम भक्त भागवतहरू, देवताहरू जहिले पनि भक्तको बसमा रहन्छन्। त्यसै भएको हुनाले नारायण हे राम राम दिए वरदान।
त्यतिखेर दिए वरदान।
हर सैमा नारायण राम हे राम हे राम भक्त भागवतहरू, जब सृष्टिकर्ता ब्रह्मादेवको वरदान पाउने बित्तिकै महिषासुर नाम गरेको दानव नारायण हे राम राम थामी नसक्नु।
दैत्य हान है।
सबैले ताली बजाइदिनु ल दैत्यहरूले।
ओ शिव शङ्कर भोला के भएको होला थामिन सक्नु।
दैत्य
नारायण राम हे राम हे राम। भक्त भागवतहरू दैत्यले थामी नसक्नु भएर वितण्डा मचाइरहेको छ। सारा स्वर्ग लोक पनि जित्छु भनेर 33 कोटी देवताहरूलाई आतङ्क फैलाउँदै गर्दा ब्रह्मा विष्णु महेश्वर सारा 33 कोटी देवताहरू उनै ब्रह्मा विष्णु महेश्वर त्रिदेवको नारायण हे राम राम परे शरणमा।
सावधान।
33 कोटी परे शरण। नारायण राम हे राम हे राम। भक्त भागवतहरू 33 कोटी देवताहरू त्रिदेवको शरणमा परेर यो महिषासुरले वितण्ड मचाइरहेको छ। ब्रह्मादेवको आशीर्वाद पाएको छ। यसलाई वध गर्नको लागि देवीको एउटा महिला श्रीजाति देवीको उत्पत्ति गर्नु पर्यो भनेर भगवान चतुर्बाहु नारायणले भन्ने बित्तिकै, जुन ब्रह्मादेव प्रभु परमेश्वरले भन्ने बित्तिकै चतुर्बाहुको मुखबाट, ब्रह्माको मुखबाट, शिवको मुखबाट एउटा ज्वाला प्रकट भएर त्यसै ज्वालाबाट प्रभु परमेश्वर भगवती माता नारायण हे राम राम प्रकट हुनुभयो। हेर्दा हेर्दै देख्दा देख्दा प्रकट हुनुभयो। नारायण राम हे राम हे राम। भक्त भागवतहरू जब देवी माता प्रकट हुने बित्तिकै सारा कम्पन हुन थाल्यो पृथ्वी। त्यो कुरा थाहा पाएर महिषासुर आफ्नो सेनालाई के भन्दछ भने जा गएर त्यसलाई मेरो रानी हुनुपर्छ रे भन्दै मेरो राजासँग बिहा गर भनेर जब संसार भन्छन् तब देवी झन् रिसाउन थाल्छिन्, तेरो काल भएर म जन्मिरहेको छु भन्छन् र फर्केर आफ्नो महाराजा कहाँ आएर प्रभु मान्दै मान्दिन मैले बिन्ती त गरेको भन्ने बित्तिकै त्यो महिषासुर दानव नारायण हे राम राम लाग्यो गर्जन। ओ महिषासुर राजा हेर नारायण राम हे राम हे राम। भक्त भागवतहरू महिषासुर फेरि सुरिँदै देवीलाई म आफै फकाउँछु, नमाने तानेर पनि ल्याउँछु भनेर जब देवीको अगाडि गयो, भक्त भागवतहरू देवी भगवती रिसाउँदै थिइन्, म तेरो काल हुँ, काल भएर जन्मिरहेको हुँ, म तँलाई मार्नको लागि उत्पत्ति भएको हुँ भनेर जब भगवती देवीले भन्दै थिइन् त्यसै बेलामा के भन्दछिन् भने अब म तँलाई नारायण हे राम राम नमारी छोड्दिन। ओ शिव शङ्कर भोला जसो होला राम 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 नारायण हे राम राम मारिदिनु भो। ओ देवी माता भवानीले मारे दिनु नारायण राम हे राम हे राम। आसुरी शक्तिको विरुद्धमा हाम्रो दैवी शक्तिको हाम्रो विजय भएको उपलक्ष्यमा यो बडा दसैँ मनाउँदै हामी सारा भक्तहरूले नारायण हे राम राम उत्सव मनायौँ। सबैजना मिलेकन उत्सव मनायौँ। नारायण राम हे राम हे राम। भक्त भागवतहरू यसै उपलक्ष्यमा उत्सव मनाउँदै बडा दसैँ पनि मनाउँदै टीका जमरा पनि हामी लगाउँछौँ। दैवी शक्तिको हेर्नुहोस्, यो असुर शक्तिलाई दैवी शक्तिले विरोध यो विजय गरेको उपलक्ष्यमा सारा भक्तजनहरूलाई टीका जमरा ग्रहण गर्दै हामीहरू यो चाड मनाउँदै आइरहेका छौँ भक्त भागवतहरू। त्यसै भएको हुनाले देवी माता भगवती की भक्त भागवतहरू, देवी माता भगवतीले असुरहरूलाई निमन्त्रणा पारेको उपलक्ष्यमा यसै गरिकन हामी दसैँ मनाउँदै आइरहेको कथा हामीहरूले प्रस्तुत गर्यौँ। नारायण हे राम राम गर्छौँ नमस्कार। ओ देउता पितर यसका मित्र गर्छौँ नमस्कार। नारायण राम।
2 मिनट बाँकी।
ल आरती गर्नु होला, आरती गर्नुहोस्।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल